एकदम मेरो अति भन्दा पनि अति नै मेरो बिचल्ली भयो बाबु। अब कहाँ गएर बसौँ, कहाँ गएर खाउँ ल भन्नु त। अब काम गर्नु जो भनेदेखि मैले काम गर्नु सक्दैन, अब के भन्नु त।
तपाईँ पनि बिरामी जस्तो हुनुहुन्छ।
म पनि बिमारी छु बाबु। अब के गर्ने, कहाँ गएर खानु म, अब कहाँ गएर बस्नु मेरो। अब यसरी सरकारले मलाई बिचल्ली पारिदियो हेर्नु त बाबु। म बिचल्ली बिचल्ली पुरै बिचल्ली भयो क्या बाबु, मेरो केही छैन बाबु। नागा धर गरेर मलाई लोग्ने त्यसो गरेर गयो भने तर मैले हिक्मत हारेन बाबु। म एक्लै छोरी भए पनि एक्लै भए पनि बाबु मैले दुःख गरेर मैले सुकुम्बासीहरू लड्दा गरेर खाएँ हो। तर अहिले मलाई बिचल्लीमा सरकारले बिचल्लीमा पारेर न जग्गा जमिन छ बाबु गरेर।
10, 12, 14 वर्ष कुवेत बसेर चाहिँ मैले त्यतिखेर चाहिँ मेरो महिनाको 40 रुपियाँ सेलेरी हुँदाखेरि मैले 40 रुपियाँको सेलेरीले गरेर मैले 14 वर्षको कमाइले घर बनाएँ। मेरो सानो बच्चा लिएर आज अब त्यही घरमा पनि बस्न नपाएपछि पीडित छु र बसौँ भन्ने छ, त्यो पनि छैन हामीलाई त। नभएपछि अब सरकारले के गर्नुहुन्छ उहाँको जिम्मा।
यसरी भर्खर घर बनाएको, छोराले दुबईबाट दुःख गरेर पैसाले यो घर बनायो। यस बेला भत्काइयो भाइ, टेन्सन भयो।
घर चाहिँ बनाएको भर्खरै मात्र थियो।
हजुर, बनाइसकेको पनि छैन। अनि यो बनाएको चार कोठाको, अनि सब घर भत्काइदिनु लागेको छ। टेन्सन भयो भाइ हामीलाई, घर पनि छैन हाम्रो। ससुराले बेचेर आएको हाम्रो घर पनि पहिला बालाजीमा थियो।
म्याम।
यहाँ हामी देख्न सकिन्छौँ यहाँ ध्वज चलेको अवस्था छ र यहाँ खुला भत्काइरहेको छ।
कर्मीहरूले निकै आफूले सामान र सुकुम्बासी बस्तीबाट सामानहरू यसरी लिएर
यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
जानकारी लिइराखेको यो दृश्य छ।
के तपाईँ सुलभ शुल्कमा आधुनिक शिक्षा र उत्कृष्ट संस्कार सहितको विद्यालयको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने अल्पाइन भ्याली स्कुल चण्डोलमा तपाईँलाई स्वागत छ। नर्सरीदेखि कक्षा 10 सम्म सुलभ शुल्कमै स्तरीय शिक्षा प्रदान गर्दै आएको यस विद्यालयमा बालबालिकाहरूले शान्त र हरियाली वातावरणमा सिक्ने अवसर पाउँछन्। हाम्रो बालमैत्री तथा आधुनिक सिकाइ पद्धति र अनुभवी शिक्षकहरूको मार्गदर्शनले सिकाइलाई सहज, प्रभावकारी र जीवन उपयोगी बनाउँछ। हामी किताबी ज्ञानमा मात्र सीमित छैनौँ। खेलकुद, क्लब गतिविधि र व्यक्तित्व विकासका विभिन्न अभ्यासहरूले बालबालिकाहरूलाई आत्मविश्वासले भरिपूर्ण, सक्षम र जिम्मेवार नागरिक बन्न सिकाउँछ। शैक्षिक सत्र 2083 का लागि भर्ना खुला भइसकेको छ। उत्कृष्ट विद्यार्थीहरूका लागि आकर्षक छात्रवृत्तिको समेत व्यवस्था छ। आजै सम्पर्क गर्नुहोस् र आफ्नो बच्चाको उत्कृष्ट भविष्यको सुरुवात गर्नुहोस्। फोन 45 25 777, मोबाइल नम्बर 9851313936, वंशीधर मार्ग, चण्डोल 4, काठमाडौँ। अल्पाइन भ्याली स्कुल, जहाँ शिक्षासँगै भविष्य निर्माण हुन्छ।
दर्शकबिन, हामी यहाँ देख्न सकिन्छौँ महानगर प्रहरी र सशस्त्र प्रहरी र नेपाल प्रहरीहरू निकै तैनात अवस्थामा यहाँ भेला भएको अवस्था छ र केही समय पछाडि यहाँबाट सुकुम्बासीतर्फ टहरा भत्काउन जाँदैछन्। दर्शकबिनहरू, हामी यहाँको दृश्यहरू तपाईँलाई जस्ताका तस्तै देखाउने छौँ।
देख्न सक्छौँ र मानिसहरूलाई यो टहराभित्र अथवा यो घरभित्र छ कि छैन भनेर उहाँहरूले चेक जाँच पनि गरिराखेको दृश्य देख्न सकिन्छ। घरभित्र कुनै वृद्ध बालबालिकाहरू हुनसक्छ भन्ने हिसाबले पनि उहाँहरूले चेक जाँच। हजुर, यहाँको शुभ नाम?
सुजन।
सुजन। कति वर्ष हुनुभयो यहाँ?
म भयो होला 25-26 भयो।
26 वर्ष हुनुभयो है। ए, भनेपछि कति वर्ष भयो त यहाँ सुकुम्बासीमा बसिराख्नु भएको चाहिँ?
हामी त धेरै छ होइन, तर लामो चाहिँ होइन, तर थोरै थोरै हो हामी चाहिँ।
हो?
हजुर, हाम्रो चाहिँ बुवाहरू पछि आएर बस्नुभएको चाहिँ।
भनेपछि आजदेखि यहाँ बालेन सरकारले यो सुकुम्बासी बस्ती मनोहरको बस्ती भत्काउँदैछ, तपाईँहरू सामान सुरक्षित रूपमा स्थानान्तरण गर्दैछ होइन?
हजुर।
कहाँ गएर बस्दै हुनुहुन्छ तपाईँहरू? आफै बस्दै हुनुहुन्छ कि सरकारले लगेको ठाउँमा बस्नुहुन्छ?
अब हामी चाहिँ अब सरकारले लगेको ठाउँमा बस्ने भन्ने सोच छ हाम्रो परिवारको कुरा चाहिँ। अब त्यो बाहेक चाहिँ अब अप्सन देखिरहेको छौँ हामीहरू।
यो सुकुम्बासी वास्तविक त सुकुम्बासी छ भने चाहिँ सरकारले एउटा आवासको व्यवस्था गरेको छ नि होइन?
हजुर।
त्यो कुरा जानकारी छ नि होइन तपाईँहरूलाई?
त्यो चाहिँ थाहा छ हजुर। जुन हाम्रो जुन बाबुराम भट्टराईजी हुँदाखेरि उहाँले जुन बनाउनु भएको थियो त्यति बेला चाहिँ हामीहरू अब कोही धेरै थोरै परिवारहरू चाहिँ जाने जो आवश्यकता हुनुहुन्थ्यो उहाँहरू जाने कुरा गर्नुभएको थियो।
किन फर्म भर्न जानुभयो त उता सरकारले तोकेको ठाउँमा बस्नको लागि?
त्यो चाहिँ छ।
सम्पर्कमा, सरकारको सम्पर्कमा जानुभयो?
अनि हाम्रो वडाबाट गर्नुभएको थियो त्यो सर्वेहरू के के गर्नुभएको थियो उहाँले, त्यो चाहिँ गर्नुभएको छ।
ए
त्यसको लागि चाहिँ गएको छौँ
कतिजना हुनुहुन्छ तपाईँहरूको फ्यामिलीमा?
हामी चाहिँ धेरै छौँ। हाम्रो त अब रिलेटिभहरू पनि हुनुहुन्छ, आफन्तहरू।
तपाईँहरूको चाहिँ घर टहरा छ कि यस्तो बिल्डिङ नै छ स्ट्रक्चर?
मेरो अब हाम्रो चाहिँ बुवाले चाहिँ राम्रै बनाइदिनु भएको थियो, जसो तसो दुःख गरेर ऋण गरेर एक तलाको दुई तलाको पिलर भन्दा नि हामीले चाहिँ अलि ब्लकहरू हजुर।
कति तलाको? एक तलाको पिलर राखेरै बनाउनु भएको थियो ब्लकहरूको?
त्यो गर्दा पनि अब बुवाले बनाइदिनु भएको थियो, बुवाले त अलिक दुःख सुख गरेर बनाइदिनु भएको थियो, त्यसमै बसिरहेको थियो हामीहरू। जसो
जस्तो स्थायी रूपमा सरकारले अब बसोबासको व्यवस्था गरेपछि, ग्यारेन्टी गरेपछि त खुसी पनि होला नि तपाईँहरू होइन?
अब मेन चाहिँ अब त्यही हो, व्यवस्था गरिदिन्छु नै भनेको भएर चाहिँ हामीहरू त्यसमा खुसी भएका छौँ होइन।
किनकि अन्य सुकुम्बासीहरूले चाहिँ के पनि कुरा उठाइराखेको छ भने यहाँ घर भत्काउँदैमा, टहरा भत्काउँदैमा होइन समस्या समाधान हुँदैन, सुकुम्बासी बस्ने उठाउनु हुँदैन भनिराखेको छ नि त होइन?
हजुर।
तर सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ फेरि उठाउने मात्रै होइन, स्थायी रूपमा बसोबासको व्यवस्था पनि गरेको छ।
अब त्यो भन्दै गर्दाखेरि उहाँहरूको कुरा पनि सही हो। अब जुन यहाँको बस्नु भएको छ उहाँहरूको होइन, उहाँले भनेको कुरा सही, किनभने यो सरकारको भिजनमा हामीले पनि अब अलिकति रोकटोक गर्न मिल्दैन होइन। अब सरकारको कुरा हो, सरकारले जे चाहनुहुन्छ उहाँले हामीले त्यो दिनुपर्छ कि।
यस
तर त्यो भन्दै गर्दाखेरि के हुन्छ नि, कहीँ न कहीँ जुन ठाउँमा बसिरहेको हुन्छ त्यो ठाउँमा एउटा माया प्रेम हुन्छ कि होइन, एउटा सम्बन्ध गाँसिसकेको हुन्छ। सबैजना स्वेच्छाले त आएर बसेको हुँदैन नि त, सबैजना अब आफ्नो एउटा न एउटा बाध्यता भएर होइन, दुःख पीडा भएर मान्छे आउने त हो नि होइन।
त्यही भएर त सरकारले जस यहाँबाट तपाईँहरूलाई हटाउने मात्रै होइन, व्यवस्था पनि गरेको छ नि होइन?
जुन तपाईँले अब हजुर व्यवस्था पनि त्यसरी गर्दाखेरि चाहिँ अब यो अलिकति चाहिँ धेरै अलिक दुःखदायी भयो कि, किनभने अब हामीले भनिरहेका छौँ, हामीले समय मागिरहेका छौँ, समय दिनुहोस्, हामी सर्छौँ, त्यो व्यवस्था गरिदिनुहोस् भनेको थियो नि त।
एउटा उत्तम मान्छे निस्क्यो कि
त्यो भन्दै गर्दाखेरि पनि उहाँहरूले अब अलिकति उहाँले यो गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ।
सुकुम्बासीमा यस्तो मालाहरू लुकेको रहेछ।
अब तपाईँ आफै सोच्नु न, बच्चा छ, सानो बच्चाहरू छ, बुढाबुढी छ, उहाँहरूको लागि चाहिँ यति असर भएको छ, हामी आफैले पनि असर भएको छ होइन।
पुरै नङसिस्रो।
नमस्ते।
नमस्ते बाबु।
हजुर, शुभ नाम?
हजुर, मेरो नाम के जति रत्न कुमारी गुरुङ हो नानी।
शुभ नाम? हजुर, अहिले जसरी सरकारले यहाँ तपाईँहरूलाई उठीबास लगायो, के भन्नुहुन्छ?
अब खोइ के गर्ने के गर्ने बाबा, अब कहाँ गएर बस्ने के गर्ने के पो बिचली पऱ्यो बाबु। हाम्रो त के गर्ने, गाउँमा पनि जति जानले बच्चा सानो सानो हुँदाखेरि नै छोरा त्यो 8 वर्षको, छोरी त्यो 7 वर्षको, त्यस्तो बच्चा हुँदाखेरि नै सबै गाउँको जग्गा जमिन बेचेर खाएर बाबु, गाउँको जग्गा जमिन बेचेर खाएको पैसा 9 महिना नै पुऱ्याइन। हेर्नुहोस्, अब मेरो त्यतिखेर बिहा गर्ने उमेर थियो मेरो, तर मैले दुईवटा बच्चा पालेर बसेँ नानी। त्यहाँबाट अब के गर्ने कसो गर्ने, कहाँ गएर खाने, अब जानु पऱ्यो सुकुम्बासी भनेर म यहाँ आएर सङ्घर्ष गरेर मैले यति लिएर बसेको बाबु। हाम्रो जग्गा जमिन भएर चाहिँ हामीले यो सुकुम्बासी आएर बसेको होइन बाबु, हेर्नुहोस् है। तर किन सुकुम्बासी मेरो जानले बाबु पुरै मलाई सुकुम्बासी छोडेर गयो के बाबु। त्यसो भएपछि म अब कहाँ गएर खाउँ त, ल बाबा भन्नुहोस् त। अब सडकमा सुत्नु भने मान्छेले रन्डीबाजी गरेर हिँड्या भन्छ, हो कि तपाईँहरूले नि भन्नुहुन्छ। तर मैले किन यस्तो गर्नु भन्दाखेरि बरु मेरो लोग्ने त्यसो गरेर मेरो दुईवटा बच्चालाई म बिचली पार्दैन भनेर मैले सुकुम्बासीमा आएर मैले लडन्दा गरेर यस्तो सुकुम्बासी आएर म बसेँ बाबु। अहिले मेरो एकदम मेरो अतिभन्दा पनि अति नै मेरो बिचली भयो बाबु। अब कहाँ गएर बसौँ, कहाँ गएर खाउँ, ल भन्नु त। अब काम गर्नु जो भने मैले काम गर्नु सक्दैन, हो कि होइन भन्नु त।
तपाईँ पनि बिरामी जस्तो हुनुहुन्छ।
म पनि बिमारी छु बाबु, अब के गर्ने, कहाँ गएर खानु म, अब कहाँ गएर बस्नु मेरो। अब त्यसरी सरकारले मलाई बिचली पारिदियो हेर्नुहोस् त बाबु, म बिचली पुरै बिचली भयो क्या बाबु, मेरो केही छैन बाबु। लागा धर गरेर मलाई लोग्नेले त्यसो गरेर गयो भने तर मैले हिक्मत हारेन बाबु। म एक्लै छोरी भए पनि एक्लै भए पनि बाबु मैले दुःख गरेर मैले सुकुम्बासीहरू लड्दा गरेर खाएँ हो। तर अहिले मलाई बिचलीमा सरकारले बिचलीमा पारेर न जग्गा जमिन छ बाबु गरेर खानलाई।
अहिले अगाडिको सरकारले बिचल्ली पार्यो कि अहिलेको सरकारले?
अब कहिले कहिले के थाहा त बाबु, यस्तो गर्ला भन्ने बाबु, मैले 10 मनमा 1 मन सिताएको पनि छुइनँ। हेर्नुहोस्, मैले भए कि भएर खायो होला नभएर खायो, मलाई सुकुम्बासी सुकुन चाहिँ पुरै सुकुम्बासी परेर मलाई लोग्नेले त्यसो गरेर गयो। गाउँको जग्गा दिन त नपत्या तपाईँहरू जानुहोस्, चरीगोडमा जानुहोस्, चरीगोडमा गएर खिचाइ किनेको होइन बाबु, लडन्दा गरेको बाबु, किने पैसा भए त भइहाल्यो नि बाबु।
अनि यहाँ चाहिँ कति पैसा लाएर किन्नुभयो आमा? यहाँ किनेको होइन?
अनि जे भएर एकदम दुःख।
अनि यो घर त दुःखले कमाउनु भएको थियो होला, कति गरेर घर त दुःखले बनाउनु भएको थियो होला यो।
हजुर, घर त दुःख त हजुर, दुःख भन्दा त के बाबु, मेरो दुःख गऱ्यो भने तपाईँलाई 7 दिन 7 रात पनि सक्दैन बाबु। मैले त्यति गरेर मैले घर जोड्यो हेर्नुहोस्। अरे तर मैले अहिले एकदम दुःख पाएँ के बाबु।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले म कति 73 वर्ष भयो बाबु अहिले।
बुढेसकालमा कहाँ जाने के गर्ने पत्तो छैन, थाहा छैन।
केही त अब त थाहै छैन बाबु, अब गरेर खाउँ भने आफ्नो हातखुट्टा चल्दैन हेर्छु बाबु, त्यही पनि काम गरेर खान सकेन अवस्था नि मेरो भएन। अनि त्यही भएर अब यस्तो अब हजुर,
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ? प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
अब प्रधानमन्त्री आउने कुरा त यही त हो नि बाबा, हामीहरू भर जग्गा जमिन भर, तर अरूको जग्गा जमिन भएर आएर बस्यो होला। तर मेरो चाहिँ बाबु, मेरो छोरा थियो 7 वर्षको, छोरी थियो 6 वर्षको, त्यो बच्चा हुँदाखेरि मेरो लोग्ने मरेर गएको हो। गएर तर जानले मेरो जान एकदम जरेको थियो, सबै जहाँ रहेछ खाएर सबै जग्गा जमिन सबै सक्यो बाबु, केही छैन मेरो।
कसैले फसाएको हो तपाईँहरूलाई यहाँ?
हजुर,
यहाँ कसैले बिचौलियाहरूले फसाएको हो यहाँ?
फसेको होइन बाबु, आफै आएर खोजेर बसेको बाबु, मलाई फसेको त होइन।
कोही अनि पैसा कति 1.5 लाखमा कतिमा किन्नु भएको थियो?
दर्शकवृन्द, यहाँ हामी देख्न सकिन्छौँ यहाँ डोजर चलेको अवस्था छ र यहाँ ठुला ठुला घर भत्काइरहेको छ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ।
दृश्यहरू तपाईँहरूलाई देखाइराखेको छौँ। नेपाल सरकारले
जहाँ मनोहर मण्डल भनेर तपाईँहरूले देख्नुहुन्छ चर्च बनाइएको रहेछ, यो चर्च रहेछ। अब केही बेरमा मनोहराको सुकुम्बासी बस्तीमा डोजर यहाँ चल्दैछ, यहाँ चर्च बनाएको रहेछ। मनोहर मण्डल बाहिर लेखिएको छ गेटमा।
हामी देख्न सकिन्छौँ यहाँ डोजर चलिसकेपछि यहाँका सुकुम्बासीहरू यति बेला निकै नै डर त्रासमा देखिन्छौँ। हामी यहाँ देख्न सकिन्छौँ ठुला ठुला घरहरूमा यहाँ डोजर चलिसकेको अवस्था छ र कतिपय ठाउँमा आफ्नो सामानको सुरक्षा गर्दै घरहरू आफै भत्काइरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
अहिले त सक्दैन भने हिजो त बेलुका भरमा हो, अहिले त त्यति छिटो, अहिले त हिजो त थिएन नि त्यति।
हामी यहाँ देख्न सकिन्छौँ सामानहरू प्याक गरिएको अवस्था छ र आफ्नो सामानको सेफ्टी अपनाएको देखिन्छौँ हामी यहाँ। दर्शकवृन्द, हामी यहाँ देख्न सकिन्छौँ यहाँ बस्तीहरू हिजो बेलुका नै यहाँ डोजर चलेको थियो, तर केही समय केही कारणले यहाँ डोजर चल्न सकेन।
के अरे यसरी भर्खर घर बनाएको छोराले दुबईबाट दुःख गरेर पैसाले यो घर बनायो, यसबाट भत्कायो भाइ, टेन्सन भयो।
घर चाहिँ बनाएको भर्खरै मात्र थियो।
हजुर हजुर, बनाइसकेको पनि छैन। अनि यो बनाएको चार कोठाको, अनि सब घर भत्काइदिनु लागेको छ, टेन्सन भयो भाइ हामीलाई। घर पनि छैन हाम्रो, ससुराले बेचेर आएको घर, घर पनि पहिला बालाजीमा हुन्थ्यो, हाम्रो नागरिकता चाहिँ बालाजुकै छौँ, यहाँ काठमाडौँ भक्तपुर आयौँ होइन।
हजुर।
आएको चाहिँ हामी त्यही दुःख पाएको भएर सुकुम्बासी भएर आयो, लाजै भएछ उता होइन नि भाइ, यो लगानी गरेकै होइन, यो बाबुले मेरो छोराले दुबईबाट कमाएको पैसाले 2.5 वर्ष कमाएँ मम्मी, यस्तो दुःख भयो भनेर हिजो रुँदै थियो।
ए, उताको बेचेर यहाँ लगानी गर्नुभयो?
दुबईमा छ मेरो छोरा, कस्तो टेन्सन।
कति लगानी गर्नुभएको थियो घर बनाउनको लागि चाहिँ?
9 लाख रुपियाँ लाग्यो भाइ।
9 लाख रुपियाँ।
हजुर
बनाइसक्नुभन्दा अगाडि नै नगर प्रहरीले डोजर लगायो होइन?
बनाएँ होइन, बनाएको पोहोर भर्खर बनाएको मात्रै 9 लाख लाग्यो भाइ। पहिला चाहिँ हाम्रो 2.5 लाखमै किनेको, तर किनेको भन्न मिल्दैन होइन, मिल्दैन। अनि अब यो हामीले रोकेकै भन्नुपर्छ अरे भन्नुहुन्छ होइन। हामीले त पैसा हालेर किनेको थियो, उता पनि त्यस्तै दुःख।
ए, बेचेको चाहिँ कसले हजुरहरूलाई?
अब त्यो मान्छेहरू भागिसक्यो नि भाइ, यहाँ छैन नि। पहिला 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 रोक्ने मान्छेहरू त कोही पनि छैन यहाँ, एक दुईजना मात्रै, तिनीहरू हिजो अस्ति नै भागिसकेका छन्। अनि हामीलाई यतिकै छोडिदिएको छ क्या भाइ, के गर्नु, यस्तै दुःख दिएको छ।
यहाँभन्दा बाहिर अन्त कतै पनि जग्गा जमिन छ हजुरहरूको?
हामी त छैन नि भाइ, जग्गा जमिन केही छैन। अनि त्यही त एउटा जग्गा थियो पाहाडतिर, दोलखाको मान्छे हाम्रो सासू ससुरा हुनुहुन्छ, आमा उहीँ हुनुहुन्छ, वृद्ध आमा हुनुहुन्छ होइन। अनि उहाँसँग बोल्नुहोस् होइन, उहाँ हाम्रो आमाको केही पनि छैन, रुएर बस्नुहुन्थ्यो पहिला पनि। अनि यही बस्तीमा सुकुम्बासी हौँ न त भनेर हामी यता आयौँ बालाजीबाट होइन भाइ। अनि त्यसपछि अनि आएपछि अनि भर्खरै हामीले घर बनाउन सक्यौँ अनि बाबुले दुबई गएर कमाएको पैसाले लगानी गरेको 9 लाख रुपियाँ लाग्यो। उहीँ हुनुहुन्छ यहाँ दाइहरूले घर बनाएर उनीहरूको भत्ता दिनुहुन्छ उनीहरूको पनि। अनि यस्तो दुःख भयो हाम्रो, हाम्रो जग्गा जमिन केही पनि छैन भाइ। अनि हामीले त न्याय पाउनै पर्छ, हामीले घर त्यस्तो जस्तो घर हाम्रो बनायो त्यस्तै बनाइदिनु पर्छ भनेर मैले बोलेको के भाइ।
घर चाहिँ यो? हजुर हजुर।
अनि जग्गा जमिन हाम्रो काहीँ पनि छैन। अनि
अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ? अब सरकारले लिएर गएको होल्डिङ जोनमा गएर बस्नुहुन्छ, सरकारले गरेको व्यवस्थापनमा बस्नुहुन्छ कि आफ्नो विकल्प खोज्नतिर लाग्नुहुन्छ, के गर्नुहुन्छ त? अब भत्काउनु त भत्काउने भइसक्यो।
होइन भाइ, हामी कोठामा त नबस्ने भाइ। हामी अब कसरी भाडा तिर्नु, श्रीमानको पनि अब यहाँ फोक्सोमा अपरेसन गरेको भएर ड्युटी नै गर्नु छोड्नु भएको, 10 वर्ष लकडाउनदेखि बस्नु भएको भइसक्यो, यत्रो वर्ष भइसक्यो होइन। अनि बसिरहनु भएको छ आमालाई स्याहारेर, आमा नि हेर्नुपर्छ। अब दमको बेथा, आँखा एउटा आँखा देख्दैन आमाको, सासू आमाको। अनि त्यही भएर अनि घरमै बस्नुहुन्छ। अनि मेरो छोरा एउटा छोरा मेरो छोरो दुबईमा गएको 2.5 वर्ष भयो, उही पैसा कमाएको त्यति पैसाले घर बनाएको दुःख गरेर उहाँ रुइरहेको छ कि दुबईमा, त्यही भएर।
भनेपछि तपाईँहरूलाई यो जग्गा चाहिँ अरू कसैले बेच्यो होइन तपाईँहरूलाई?
बेच्यो। भाइ सबै
अहिले चाहिँ फसायो जस्तो लाग्दैन हजुरलाई?
फसा जस्तो लाग्छ र त नि अहिले यस्तो हुन्छ थाहा भएको भए हामी कहिले पनि किन्दैन थियो नि भाइ। म त सुकुम्बासी मन पनि परेन थियो पहिला सुरुमा मलाई, अहिले यसपालि सुकुम्बासी भयो क्या, त्यही भएर।
हजुर हजुर।
अनि अब त्यही पनि अब सरकारले हामीले दिलाइदिनु पर्छ, जग्गा जमिन दिएर यस्तै घर बनाइदिनु पर्यो 4 कोठाको होइन भन्ने कुरा राख्नु पर्यो सरसँग, बालेन सरसँग भन्ने कुरा गरेको कि सर तपाईँहरू अब मिडियामा अब गरिदिनुहुन्छ, अब यो नै बोल्नु पर्यो, हाम्रो केही पनि छैन, कुरा राखिदिनु होला होइन, त्यही कुरा राख्दैछु। बालेन सरले हामीलाई न्याय दिनु पर्यो, हाम्रो जग्गा जमिन।
हुन्छ आमा, यहाँलाई सरकारले अझ सहज रूपले लिएर जाओस् हाम्रो कामना छ।
हजुर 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 हजुर।
सुकुम्बासी हट्छ, हटाउनु पर्छ।
होइन, 2 लाख दिएको छ भन्दा पनि अलिकति त्यो कुरो अलिकति महत्त्व भएन नि त, किनभने त्योसँग एउटा भिजन पनि दिनुपर्छ, एउटा प्लान दिनुपर्छ। तपाईँहरूलाई व्यवस्थित गरेर गरिदिन्छु भने गरिसकेपछि मात्रै गर्ने कुरा हो कि यो होइन। ठिक छ, हामीले यो सरकारको भिजन हो, सरकारलाई हामी सपोर्ट नै गर्छौँ, तर त्यो भन्दै गर्दाखेरि त पहिला त्यो प्लान त गरिदिनु पऱ्यो नि त, व्यवस्थित त गरिदिनु पऱ्यो नि त होइन। यो जुन तरिकाले गर्नुभएको छ यसमा त अलिकति सबैलाई दुखेसो पनि छ, उहाँहरू एकदमै पीडामा हुनुहुन्छ कि होइन। धेरैको धेरैको प्रब्लम समस्या छ नि त, जुन हामीले जति मेन स्ट्रिम मिडियाहरू, मेन स्ट्रिम लेभलको मिडियाहरूले देखाइरहनु भएको छ, जुन युट्युब पत्रकारहरू जुन नेगेटिभिटी फैलाइरहनु भएको छ नि, त्यो सिरियस प्रब्लमहरू हाम्रो देखाउनु भएको छ कि मिडिया साथीहरूलाई पनि त्यही भन्न चाहन्छु, अलिकति सिरियस प्रब्लम देखाइदिनुहोस्, वास्तविक बनाएर।
अनि मिडियाहरूले पनि के गरिराखेको छ भने वास्तविक त सुकुम्बासीहरू चाहिँ जस यहाँबाट वञ्चित नहोस्, सुविधाबाट वञ्चित नहोस् भन्ने हो नि त होइन।
हजुर, वञ्चित नहोस्।
अहिले त यहाँ के पनि देखिराखेको छ भने सक्कली सुकुम्बासी जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ जो नक्कली सुकुम्बासीहरूले गर्दाखेरि चाहिँ ओझेलमा भएको अवस्था पनि देख्न सक्छौँ नि हामी यहाँ होइन।
त्यो त हो, त्यो त
किन अहिले हामीले घरहरू खिच्दै पनि होइन, अब उहाँहरूले अब कुनै एउटा दलालहरूले बेचिदिएको घरहरू पनि हामीले भेटेका छौँ यस ठाउँमा होइन।
हजुर
त्यस्तो त्यस्तो कारणहरूले गर्दा पनि तपाईँहरूलाई समस्या परेको हो कि।
हजुर समस्या होइन त्यो घर। अब पहिला हामीले हाम्रो बुवाहरूले पनि त्यसरी नै बस्नुभयो अरे होइन। अनि बुवाले त अब हाम्रो चाहिँ नभएर नै बसेको त्यसरी, भएको भए त किन बस्थ्यो?
यस सरकारको यो तपाईँहरूले स्थानान्तरण गरेकोमा तपाईँ उहाँहरूको स्वीकार हुन्छ, स्वीकारेर बस्नु पर्यो।
हामी होइन त्यो स्वीकार छौँ, तर त्यो भन्दै गर्दाखेरि त्यो मेरो मात्र विचार भएर राखेर भएन नि त। सबभन्दा ठुलो जनताहरूले के भन्नुहुन्छ, सबै धेरैजनाले के भन्नुहुन्छ, त्यसलाई पनि हामीले आत्मसात गर्नैपर्छ।
हस्, धन्यवाद।
हामी यहाँ देख्न सकिन्छौँ आफ्ना सरसामानहरू सबै सुरक्षित व्यवस्थित ठाउँमा राख्दैछौँ। यति बेला यहाँ देख्न सकिन्छ आफ्ना बस्तीहरूमा डोजर चलिसकेपछि यहाँ निकै नै त्रास अवस्थामा देखिन्छ र आफ्नो सरसामानहरू सुरक्षित ठाउँमा व्यवस्था गर्दैछन् यहाँका बासिन्दाहरू।
दर्शकबिन, हामी देख्न सकिन्छौँ यहाँ अगाडि बढ्दैछन् प्रहरीहरू। दर्शकबिन, हामी देख्न सकिन्छौँ यहाँ।
माटोमा सुरक्षा गर्नु तैनात भएर अगाडि बढिरहेको
तय त पहिला नै गरेको सुन्नु, हामीले यो वडामा चाहिँ के अरे गाउँतिर भित्ता पाखा पनि नहुनेले चाहिँ सेतो फर्म भरेका छौँ र गाउँतिर उहाँ दार्चुलाका भित्ता जस्ता
कोठै नभेटेर फर्केर आयो, के गर्नु अब। आइहाल्यो, सामान सर्नु सकेको छैन। एक्लो मान्छेले के गर्नु, सबै फुटुटुटुटु गइसक्यो, कस्तो मुटुमा ढ्याङ्ग्रो छोइसक्यो।
दुर्गम छेउमा भित्तो हुनेलाई चाहिँ हामीले सेतोमा फर्म भरेर, केही नहुनेले रातोमा फर्म भरेर चाहिँ यसरी छानबिन गर्ने कुरा पहिलाको सरकारले पनि गरेकै थियो।
सबै कुम्लो फुक्यो निस्क्यो कहिले के गर्नु,
तर त्यसलाई सबै क्यान्सल गरेर चाहिँ हामीलाई चाहिँ 81 डोजर चलाउने डोजर आतङ्क हामीलाई मान्य छैन।
अनि तपाईँलाई सरकारले जहाँ जहाँ भन्छ तपाईँहरू त्यहाँ जान किन नचाहेको? त्यसो भए
हामीलाई भूमि चाहियो, हामी नेपाली जनता हौँ, हामीलाई माटोको माया छ, हामीलाई माटो चाहियो।
होइन, जहाँ गयो नि माटो त्यो एउटै त हो नि।
हामीले भूमि चाहियो मेरो भन्नु। अब
तपाईँले बस्ने बास खोज्नु भएको कि गाछ खोज्नु भएको?
त्यही भने बासै त तपाईँले
हामीलाई स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी भएको माटो चाहियो। हामीलाई यहाँ खोलाको तिरमा बस्न रहर छैन, गनाउँदै सुँग्नलाई रहर थिएन।
खोलाको दिनमा बस्ने दोकान हुन्छ, दोकानलाई प्रमाणपत्र सबै बगाइसक्यो, केही छैन।
तर बालेन सरकारले त्यहाँ खोला सफा गर्नु पर्थ्यो डोजर ल्याएर। तपाईँले जाली ढुङ्गा गर्नु, खोलाले बगाउँछ अरे। यदि जनताको माया थियो भनेदेखि त्यहाँ जाली ढुङ्गा गरिदिएर बाटोमा पिच गरिदिएको भए के हुन्थ्यो? पहिलाको सरकारले यहाँ स्वास्थ्य, शिक्षा, तपाईँको बिजुली बत्ती, पानी सबै व्यवस्था गरिदिएको थियो, तर त्यसलाई सबै काटेर
हजुरहरूलाई व्यवस्था गर्नको लागि त सरकारले गरिरहनु भएको छ त, ठाउँ खोजिरहनु भएको छ।
अलि सामान यहाँ सबै फ्याँक्यो अघि नै।
को हुकुमबासी हो, को सुकुम्बासी हो।
कस्तो खाले सरकार हो?
पनि भेटेन, एक्लो मान्छेले कोठै नदिनु भएको मलाई त कोठै पाएन।
पहिलाको सरकारले यहीँ तपाईँको प्राविसम्मको यो भक्तपुरको नमुना विद्यालय बनाइदिएको छ।
पहिलाको सरकार त पहिला भयो, अहिले त भर्खर आएको त बालेन हो नि त, कति नै भयो र।
त्यही त पहिलाको सरकार बनाउने, अहिलेको सरकार भत्काउने। एक महिना नभइकन उहाँले खोइ पेट्रोलको भाउ कति छ, महँगी कति छ, महँगी कति छ, त्यो चाहिँ किन गर्नु भएन? जे गर्न हुँदैन त्यो गरिराख्नु भएको छ।
त्यो यस्तो हो नि त, अब आउन पाएको छैन, सरकारमा आउनु पाएको छैन, सबै एकैचोटि काम हुँदैन।
आउन नपाइकन किन गर्न नहुने?
हेर्नु
गरिब मारा, गरिब मारा सरकार हो यो, गरिब मारा सरकार हो।
होइन, तपाईँहरूलाई त्यतिकै तपाईँहरूलाई यो ठाउँबाट अर्को ठाउँमा
यही गरिबलाई मात्रै नजर लाग्यो।
मान्छेहरूले केही नै
सारिदिन्छु पनि भनिरहनु भएको छ त।
मुखले सार्छु भनेर हुन्छ?
गर्छ कि भनेर भोट दिएको, त्यही भोटको त्यो कागज यसो ढङ्गमा हालेको।
यो डोजर लाएर आतङ्क गरेर चाहिँ हामी के तर्सेर भाग्छन्? त्यो।
त्यहाँ हालेर
हामी यहाँ देख्न सकिन्छौँ खोलाको किनारा नजिकै बस्दै आएका सुकुम्बासीहरू रातारात खाली भइसकेका छ भने यतापट्टि अझै पनि खाली हुन बाँकी नै छ।
सुकुम्बासी बस्तीहरू अहिले खाली भइराखेको छ, सरकारको आदेश आएसँगै र हिजो थापाथलीको सुकुम्बासी बस्तीहरू।
दर्शकबिन, यो हामी यहाँ देख्न सकिन्छौँ मनोहरा कागीसोरीमा यहाँका सुकुम्बासी बस्ती हटाउने तयारीमा चाहिँ यहाँ नेपाल प्रहरीहरू निकै धेरै सङ्ख्यामा परिचालन देखिन्छौँ हामी यहाँ। दर्शकबिन, यहाँ माइकिङ भइरहेको छ अगाडि कसरी जाने भन्ने विषयमा।
दर्शकवृन्द, यतिखेर हामी मनोहरा खोलाको किनारका यो सुकुम्बासीहरूलाई आजदेखि नेपाल सरकारले हटाउनु
र बसौँ भन्ने छ, त्यो पनि छैन हामीलाई त। नभएपछि अब सरकारले के गर्नुहुन्छ उहाँको जिम्मा।
के गरेर बस्नु भएको थियो यहाँ घर परिवार तपाईँको?
यहाँ म पहिले कुवेत गएको थिएँ, 10, 12, 14 वर्ष कुवेत बसेर चाहिँ मैले त्यतिखेर चाहिँ मेरो महिनाको 40 रुपियाँ सेलेरी हुँदाखेरि मैले 40 रुपियाँको सेलेरीले गरेर मैले 14 वर्षको कमाइले घर बनाएँ।
हजुर,
मेरो सानो बच्चा लिएर आज अब त्यही घरमा पनि बस्न नपाएपछि पीडित छु।
घर बनाएको कति भयो?
घर बनाइसकेको त बल्ल 2 वर्ष लगभग 1.5 वर्ष भयो।
अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान हुनुहुन्न, मेरो अर्कै व्यवहार गरेर बसिसक्नु भएको धेरै वर्ष भयो, हामी छुटेको 17 वर्ष भयो।
तपाईँको बच्चाहरू?
मेरो एउटा छोरा हजुर, अनि बुढी आमा हुनुहुन्छ।
एउटा छोरा मात्रै हुनुहुन्छ, सानो छोरा?
छोरा मेरो 24 वर्षको छ, 24 वर्षको छ। अहिले भर्खरै दुबई पठाएको 2 महिना भयो। अब त्यो ऋण तिर्नुपर्ने कहाँबाट लिएर तिर्ने, अब के गर्ने थाहै छैन।
सरकारले व्यवस्था गरिदिन्छु भनेको छ अरे।
सरकारले व्यवस्था गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, सपना देखेछौँ हामी। हेर्नुहोस्, हामीलाई एउटा केही सुझाव सूचना केही छैन। नभएपछि अब के गर्ने? अब गएर सोध्नु गयो भने हामीलाई थाहा छैन, अब जहाँ जान्छौ जाऊ भनिदिएपछि त हाम्रो अघिल्लो अगाडि पछाडि बोलिदिने मान्छे नभएपछि गाह्रो भएन, समस्या छ सर। अब के गर्नु, गुनासो त छ सर।
गुनासो केही छ तपाईँको सरकारको?
मेरो मम्मी अहिले भर्खरै हस्पिटल पुर्याउनु भएको छ सरहरूले। अब उहाँहरूले सबै भोजराज थापाहरूले सबैले हेरिसक्नु भएको छ होइन, गुनासो छ। अब मैले यहाँबाट सामानहरू उठाएर म व्यवस्थाले बस्ने मेरो ठाउँ पनि छैन। अब सरकारले कहाँ लगेर राख्नुहुन्छ त्यहीँ गएर बस्नु तयार म। मेरो नम्बरी जग्गा छैन, ऐलानी पनि छैन, कहाँ गएर बस्ने त? म त एउटा बन्जारा बा एउटा तिरपाल टाँगेर बस्ने स्थिति छ मेरो होइन। अब त्यो त सरकारले हेर्ने कुरा
सरकारले भूमिविहीन रहेका सुकुम्बासी।
ल्याउनु
भयो भन्नाले गर्दाखेरि यस्तो भयो। अब यिनीहरू आवेशमा आएर आखिरी छोड्नै पर्ने कुरा हो होइन। जे कुरो पनि अब सबै कुरो सहमतिमा हुन्छ, मान्छेलाई झगडा गरेर लडाइँ गरेर हुने केही छैन। हामीले भन्यौँ झगडा नगर्नु, बरु सहमतिमा सबैलाई जाम कुरा राखौँ भन्दाखेरि कोहीले मान्नु भएन, कोहीले ढुङ्गा हान्ने मुढार्ने गर्ने, उताबाट नि हान्ने यताबाट नि हान्ने, बराबरै भयो।
हस् हस्, धन्यवाद यहाँलाई।
वर्षौँदेखि बस्दै आएका मनोहरा सुकुम्बासी बस्तीमा आज डोजर सरेको छ। यहाँका बस्तीहरू हामीले देख्न सकिन्छौँ। ठुला ठुला घरहरू यहाँ भत्किँदैछ, हामीले यहाँ देख्न सकिन्छ। हेर्न सकिन्छ यहाँ घर बनिसकेपछि यहाँ घर धनी एकताल पनि बास नगरेको भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूले बताइरहेका छन्। अहिले भर्खरै देख्दै आएको यो 3 तलाको घर चाहिँ यो निर्माण भएको 2 महिना भएको रहेछ। अहिले भर्खरै यहाँ अहिलेसम्म।
आदरणीय मिडियाका साथीहरू, पारी गरिदिनुहोस् तपाईँहरू पारी।
अब हामीले भनेर हुँदैन,
जाऊँ सर।
जसको करे सवारी उसले गाली गरिरहेको छ, हामीले के गर्ने? उहाँ रुइदिइरहेको छ मान्छे।
के तपाईँ सुलभ शुल्कमा आधुनिक शिक्षा र उत्कृष्ट संस्कार सहितको विद्यालयको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने अल्पाइन भ्याली स्कुल चण्डोलमा तपाईँलाई स्वागत छ। नर्सरीदेखि कक्षा 10 सम्म सुलभ शुल्कमै स्तरीय शिक्षा प्रदान गर्दै आएको यस विद्यालयमा बालबालिकाहरूले शान्त र हरियाली वातावरणमा सिक्ने अवसर पाउँछन्। हाम्रो बालमैत्री तथा आधुनिक सिकाइ पद्धति र अनुभवी शिक्षकहरूको मार्गदर्शनले सिकाइलाई सहज, प्रभावकारी र जीवनोपयोगी बनाउँछ। हामी किताबी ज्ञानमा मात्र सीमित छैनौँ। खेलकुद, क्लब गतिविधि र व्यक्तित्व विकासका विभिन्न अभ्यासहरूले बालबालिकाहरूलाई आत्मविश्वासले भरिपूर्ण, सक्षम र जिम्मेवार नागरिक बन्न सिकाउँछ। शैक्षिक सत्र 2083 का लागि भर्ना खुला भइसकेको छ। उत्कृष्ट विद्यार्थीहरूका लागि आकर्षक छात्रवृत्तिको समेत व्यवस्था छ। आजै सम्पर्क गर्नुहोस् र आफ्नो बच्चाको उत्कृष्ट भविष्यको सुरुवात गर्नुहोस्। फोन 45 25 7 7 7, मोबाइल नम्बर 9851313936, Banshidhar मार्ग, चण्डोल 4, काठमाडौँ। अल्पाइन भ्याली स्कुल, जहाँ शिक्षासँगै भविष्य निर्माण हुन्छ।